नमस्कार, आज म भिगोत्स्कीको सामाजिक रचनात्मक सिकाइ सिद्धान्त सम्बन्धी विषयवस्तु लिएर उपस्थित भएको छु, जसलाई कन्स्ट्रक्टिभिस्ट लर्निङ थ्योरी भनेर पनि चिनिन्छ। यो निर्माणवादी सिकाइ सिद्धान्त अन्तर्गत पर्दछन्। भिगोत्स्की एक रुसी मनोवैज्ञानिक थिए। उनी सांस्कृतिक सामाजिक दृष्टिकोणमा आधारित सिकाइ सिद्धान्तका प्रमुख प्रवर्तक थिए। सिकाइमा समाज र संस्कृतिको महत्त्वपूर्ण भूमिका रहेको उसको मान्यता थियो। सिकाइ र विकासमा सामाजिक अन्तर्क्रियाको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने धारणा भिगोत्स्कीले राख्छन्। ज्ञानको निर्माण व्यक्ति र समाजबीचको संवादबाट हुन्छ। व्यक्ति र समाजबीच संवाद भएपछि मात्र ज्ञान हुन्छन् भन्ने भिगोत्स्कीको धारणा थियो। सामाजिक अन्तर्क्रिया र समर्थनलाई यसले महत्त्वपूर्ण स्थान मानेका छन्। यसका विशेषताहरू, यस सिद्धान्तका विशेषताहरू: ज्ञान प्राप्ति गतिशील प्रक्रिया, डाइनामिक प्रोसेस भएकाले मानवीय अनुभवसँगै परिवर्तन हुँदै जान्छन्। सिकाइ सक्रिय र अन्तर्क्रियात्मक प्रक्रिया भएकाले सिकारुले पूर्व अनुभवमा आधारित भएर सिक्दछ। सिकारु निष्क्रिय प्राप्तकर्ता वा विषयवस्तु पुनरावृत्तिकर्ता नभई ज्ञान सिर्जना र विकास गर्ने एउटा सक्रिय प्रयोगकर्ता हो। भन्नाले यसमा सिकारु निष्क्रिय नभएर उसले आफैले ज्ञानको सिर्जना गर्छन् र विकास गर्छन् भन्ने भिगोत्स्कीको विशेषता हो। सिकारुले आफ्ना अनुभव र नयाँ विषयवस्तुलाई प्रत्यावर्तन गरेर सिक्दछन्। यसले यस सिकाइमा चाहिँ रिफ्लेक्टको माध्यमबाट विषयवस्तु सिक्छन्। सिकाइ भनेको विकसित हुने जाने प्रक्रिया हो। यसमा अघिल्ला अनुभव वा सिकाइले ज्ञानको विकास वा रचनामा सहयोग पुर्याइरहेको हुन्छन्। शिक्षण भनेको सिकारुलाई ज्ञान रचनामा सहयोग गर्ने प्रक्रिया हो। ज्ञान सञ्चार गर्ने रचनात्मक सिकाइ सिद्धान्तका विभिन्न स्वरूपमध्ये यस खण्डमा सामाजिक रचनात्मक सिकाइ सिद्धान्तको विषयमा छलफल गरिएको छ। सामाजिक निर्माणवाद, मानिसहरूको अन्तर्क्रियाबाट ज्ञानको निर्माण हुन्छ। शिक्षक, अभिभावक र सहकर्मीले सिकाइमा ठूलो भूमिका खेल्छन्। नजिकको विकास क्षेत्र, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट, जसलाई जेपिडी भनेर पनि बुझिन्छ। यो क्षेत्र भनेको सिक्न सकिने तर आफैले गर्न सकिने कामहरू हुन्। सहायताबाट व्यक्ति नयाँ ज्ञान हासिल गर्न सक्छ। शिक्षक वा कुशल व्यक्तिको सहयोगले कठिन काम सिक्न सम्भव हुन्छ। स्क्याफोल्डिङ शिक्षक र सहकर्मीको सहयोगमा सिक्ने प्रक्रिया हो। स्क्याफोल्डिङले सिक्ने क्षमतालाई विस्तार गर्छ। बच्चालाई सहयोग र मार्गदर्शन प्रदान गरी कठिन कार्यहरू सिकाउन प्रयोग गर्ने अस्थायी रणनीति स्क्याफोल्डिङ हो। बच्चाले सिक्ने प्रक्रियामा स्वायत्तता प्राप्त गरेपछि समर्थन घटाइन्छ। भन्नाले विद्यार्थी सिकिसकेपछि उसलाई गरिने सहयोग चाहिँ यसमा बिस्तारै कम गरिन्छ। भाषा र सोच, भाषा सिकाइको महत्त्वपूर्ण साधन हो। बच्चाहरू आफ्ना विचारहरू व्यक्त गर्न र सोचलाई व्यवस्थित गर्न भाषा प्रयोग गर्छन्। आन्तरिक संवाद, इनर स्पिच, बच्चाहरूले सुरुमा सामाजिक संवाद गर्छन् र पछि यसलाई आन्तरिक संवादमा रूपान्तरण गर्छन्। सामाजिक अन्तर्क्रिया, सामाजिक वातावरण सिकाइको आधार हो। बच्चाहरूको बौद्धिक विकासमा सामाजिक गतिविधि, अन्तर्क्रिया र सांस्कृतिक अभ्यासले गहिरो प्रभाव पारिरहेको हुन्छ। सहयोगात्मक सिकाइ, समूहमा सिक्नाले विचारहरूको आदान प्रदान हुन्छ र सिकाइमा सुधार आउँछ। समूहमा सिकेपछि एकअर्काबाट सिकाइ आदान प्रदान हुन्छ। आफूले जानेको कुरा अरूलाई सिकाइन्छ, अरूबाट आफूले पनि केही सिक्न पाउँछन्, जसले गर्दा सिकाइ आदान प्रदान भएर सिकाइमा सुधार हुन जान्छ। शिक्षकको भूमिका, यसमा सहायक र निर्देशन दिने व्यक्ति शिक्षक हुन्छन्। विद्यार्थीलाई जेपिटीमा सहयोग पुर्याउने विद्यार्थीको भूमिका, सक्रिय सिकाइमा संलग्न हुन्छन् विद्यार्थी। सहयोग प्राप्त गर्दा आफ्नो क्षमतामा सुधार गर्ने। भिगोत्स्की सिद्धान्तको शिक्षण सिकाइमा प्रयोग। Zone of proximal development JPD, शिक्षकले सिकाउलाई कठिन कार्यहरू प्रदान गर्दा आवश्यक समर्थन र निर्देशन दिएर सहयोग गर्नुपर्छ ताकि उनीहरूले आफै गर्ने क्षमता विकास गर्न सकुन्। सहयोगात्मक शिक्षण, स्क्याफोल्डिङ, शिक्षकले सिकाउलाई सुरुमा धेरै सहयोग गरेर सिकाउन सुरु गर्छन् र क्रमशः सहयोग घटाउँदै जान्छन् जब सिकारु आत्मनिर्भर बन्छन्। सांस्कृतिक र सामाजिक प्रभाव, शिक्षण प्रक्रियामा सिकारुको सांस्कृतिक र सामाजिक परिवेशको भूमिका महत्त्वपूर्ण हुन्छ। समूहमा छलफल र सहयोगात्मक कार्यहरू गराइरहनु पर्छ। भाषाको महत्त्व, शिक्षणमा भाषा प्रयोगलाई प्राथमिकता दिनुपर्छ किनकि भाषा सोच र सिकाइको माध्यम हो। शिक्षकले सिकाउलाई संवादात्मक गतिविधिहरूमा संलग्न गराउनुपर्छ। शिक्षकले विद्यार्थीलाई एकअर्कासँग संवाद गराउनुपर्छ। त्यस्ता रणनीति अपनाएर यसमा लाग्नुपर्छ। सहकर्मी शिक्षण, सिकारुलाई सहपाठीहरूबाट सिक्न प्रोत्साहित गर्नुपर्छ, जसले समूहमा छलफल र समाधान खोज्ने क्षमताको विकास गराउँछ। समूह गठन गरेर अथवा साथीहरूबाट व्यक्तिगत रूपमा सिक्न प्रोत्साहन गर्नुपर्छ, जसले गर्दा सिकाइ चाहिँ आदान प्रदान हुन्छ र सिकाइको क्षमतामा चाहिँ वृद्धि भएर जान्छ। सामाजिक अन्तर्क्रिया, सिकाइ सामाजिक प्रक्रियाबाट अघि बढ्छ। विद्यार्थीहरूले समूहमा मिलेर काम गर्दा ज्ञानको आदान प्रदान हुन्छ। यस सिकाइ सिद्धान्तका अवगुणहरू, आलोचनाहरू। सांस्कृतिक निर्भरता, भिगोत्स्कीको सिद्धान्त सांस्कृतिक सन्दर्भमा धेरै निर्भर छ, जसले गर्दा यसको प्रयोग सबै सांस्कृतिक परिवेशमा समान रूपमा मान्य नहुन सक्छ। भिगोत्स्कीले सामाजिक अन्तर्क्रियालाई जोड दिएर व्यक्तिगत स्वतन्त्र सिकाइको महत्त्वलाई कम अँगाल्नु भएको छ। उनको जेपिडी अवधारणालाई कक्षा कोठामा व्यवहारिक रूपमा लागू गर्न कठिनाइ हुन सक्छ, जुन व्यवहारिक कठिनाइ हो। पर्यवेक्षक निर्भरता, भिगोत्स्कीको सिद्धान्तमा शिक्षक र अन्य सहयोगी व्यक्तिहरूको भूमिकामा धेरै निर्भर देखिन्छ, जसले शिक्षार्थीको स्वतन्त्र सिकाइ प्रक्रियालाई अवरोध गर्न सक्छ। अनुभवजन्य आधारको अभाव, सिद्धान्तलाई समर्थन गर्ने धेरै प्रयोगात्मक अध्ययनहरू कम उपलब्ध छन्, जसले यसको प्रभावकारितामाथि प्रश्न उठाउँछ। अन्तमा भिगोत्स्कीको रचनात्मक वा निर्माणवादी सिकाइ सिद्धान्तले सिकाइलाई सिकारुको विगत तथा वर्तमान अनुभवमा आधारित भई सिकाइ गर्दछ। रचनात्मक सिकाइ सिद्धान्तले मानिसहरू विचार, विषयवस्तु, घटना लगायतका संसर्गबाट आफ्नो ज्ञान वा बुझाइको रचना गर्दछन्। यस सिद्धान्तले सामाजिक सांस्कृतिक परिवेशलाई सिकाइको आधार मान्छ। शिक्षक, सहपाठी र अन्य व्यक्तिहरूसँगको अन्तर्क्रियाले ज्ञानको निर्माण र विस्तारमा मद्दत गर्छ। भिगोत्स्कीको यो सिद्धान्तमा सिकाइ एक सामाजिक प्रक्रिया हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।